दर्शकवृन्द नमस्कार। छुट्टै र भिन्नै प्रस्तुति लिएर आउने सधैँ यो युट्युब च्यानलमा आज भने म भिन्नै र छुट्टै प्रस्तुति लिएर उपस्थित भएको छु।
कति सर्ट लिनुपर्ने हो यो? कति सर्टमा पास हुने हो यो? कति सर्टमा?
हाम्रो हिन्दू संस्कार परम्परा रीतिरिवाज अनुसार गरिने बिहेमा खिचिने एउटा आकर्षक खालका तस्बिरहरू जो हुन्छ, दुलहा दुलही लगायतको बिहेको कार्यक्रमका आकर्षक तस्बिरहरू, ती तस्बिरहरू कसरी खिचिन्छन् त भन्ने विषयलाई एउटा विषयवस्तु बनाएर वास्तविक बिहेमा तस्बिरहरू खिच्ने समयको अवसर पारेर मैले एउटा भिडियो बनाएको छु। कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। कमेन्टमा प्रतिक्रिया दिनुभयो भने आउँदा दिनहरूमा तपाईँहरूको प्रतिक्रिया अनुसार त्यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछु। त्यसैले कृपया कमेन्ट गर्न नभुल्नुहोला।
क्यामेराम्यानले यति झन्झटिलो सिकाइ गरिरहेका छन् कि मानौ उनीहरूलाई यति पट्यार लागिरहेको छ र उनलाई के लागिरहेको छ भने यो बिहे मानौ म नभइदिएको भए सफल नै हुने थिएन, सक्सेस नै हुने थिएन। तर अर्को पाटो हुनसक्छ, भिडियो बनाउने मान्छेले, फोटो खिच्ने मान्छेले सिकाउनु त स्वाभाविकै हो, त्यो अर्को पाटो हुनसक्छ। र यहाँ दुलैलाई कतिपय सिनमा त दुलैलाई यस्तो मनै नपर्ने खालको एक्सनमा फोटो खिच्नको लागि सिकाइरहेका छन्।
मोबाइल धेरै नदेखाउनु त, आधा हुन्छ क्या मोबाइल धेरै देखायो भने। म हेरेको नहेरेको
पट्यार लागेर दुलहा दुलै नै भाग्नुपर्ने अवस्था भएको छ। तपाईँ सहजै देख्न सक्नुहुन्छ विभिन्न मुभमेन्टमा।
तल हेर्नु, तल हेर्नु, तल हेर्नु, तल तल
तल
नानीलाई त हटाउनु को नानी नि?
नानी त्यसले जाऊ।
ल हेर्नु, हो त्यो ध्यान त्यहीँ होस् है, त्यो पायलमा होस् ध्यान। तपाईँ लाउनु लागिरहेको हुनु पऱ्यो, उहाँले हेरिरहेको हुनु पऱ्यो। ल यता यता हेर्नु दुवैजनाले। ओके।
अब आउनुहोस् यो पोजिसनमा हेरौँ। यो पोजिसनमा यी क्यामेराम्यानले कति सिकाइरहेका छन् र दुलैको एक्सप्रेसन कस्तो छ अब तपाईँ यहाँ सहजै देख्न सक्नुहुन्छ। तपाईँ यो क्लिप्समा देख्न सक्नुहुन्छ उनले एकोहोरो सिकाइरहेका छन्, तर क्यामेराम्यानले एकोहोरो सिकाइरहेका छन्, तर यो पोजिसन दुलहीलाई पटक्कै पनि मन परेको छैन, चित्तै बुझिरहेको छैन। उनी बार बार त्यही पोजिसनमा फोटो खिच्न दबाब पनि दिइरहेका छन्, बार बार दबाब दिइरहेका छन्, तर दुलहीलाई कुनै पनि भित्रैदेखि त्यो पोजिसनमा तस्बिर खिच्न मनै छैन। मानौ त्यो पोजिसनमा खिचिएन तस्बिर भने बिहे नै खारेज भएको हुन्छ। तर अन्तत दुलहीलाई मनै पर्दैन र उनी धेरै कुराहरू गरे तापनि त्यो पोजिसनबाट फोटो खिच्न नमानिसकेपछि, दुलहीले नमानिसकेपछि उनी पछि हट्न बाध्य हुन्छन्। हेर्नुहोस्, तपाईँ बाँकी हेर्दै जानुहोस्। यसमा विभिन्न तरिकाबाट आफ्नै रटान दिइरहेका हुन्छन् उनी, तर पनि दुलहीलाई कुनै पनि हालतमा यो पोजिसन मन नपरेपछि उनी पछि हट्न बाध्य हुन्छन्।
कृपया यो भिडियो तपाईलाई मन पर्यो भने यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।